भयो झमकै साँझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी या गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। चिलाउनेको बुटामनी जुत्ता सिलाउने, गाँजा खाँदाखेरि गर्लफ्रेन्ड रिसाउने, घर मेरो बौद्ध तिमी साह्रो मोटो भयो बिहान बिहान दौर या या गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। सारङ्गी रेटौला मौका मिले फेरि भेट हौला। कहिले हात्ती लाल झरीमा कहिले हात्ती दाङमा, बादल फाटी घाम लैजा बैराकीको आङमा, सारङ्गी रेटौला मौका मिले फेरि भेट हौला। सारङ्गी रेटौला मौका मिले फेरि भेट हौला। कहिले हात्ती लाल झरीमा कहिले हात्ती दाङमा, बादल फाटी घाम लैजा बैराकीको आङमा, सारङ्गी रेटौला मौका मिले फेरि भेट हौला। सारङ्गी रेटौला मौका मिले फेरि भेट हौला।
ओहो दाइ नमस्कार।
नमस्कार।
यो यति मिठो सारङ्गी बजाउनु हुँदो रहेछ। यो खासमा तपाईँ यो गीत गाएरै हिँड्ने काम गर्नुहुन्छ?
प्रायः जस्तो म गीत गाएर हिँड्ने काम छ मेरो। यो जनै भने नि यही हो, मेरो हलो भने नि यही हो सर।
तपाईँ यो कहाँबाट यहाँ आउनुभयो अहिले?
म यो दाङ सोनापुर कम्पनी नजिक नयाँ बस्ती मेरो घर।
तपाईँ घर नै त्यहीँ पर्छ।
हजुर,
अनि कति भयो यो सारङ्गी बजाउन लाएको? राम्रो धुन बजाउनु हुँदो रहेछ।
म 61 सालदेखि बजाएको हो।
हजुर, 61 सालबाट तपाईँ यता बजाउँदै आइरहनु भएको छ।
अनि यतातिर त अब भर्खर भर्खर आएको हो, नत्र म प्रायः जस्तो काठमाडौँतिर बस्छु।
हजुर, यो खासमा सारङ्गी बजाउने सुरुमा तपाईँ कहाँ सिक्नुभयो यो पनि बताइदिनुहोस् न।
अनि यस्तो गीत गाउँदैन, बुवाले सिकाउनु भयो।
ए, हजुरको बुवाले पनि यो सारङ्गी बजाउने गर्नुहुन्थ्यो?
बुवाले सारङ्गी पनि बनाउनुहुन्छ, सारङ्गी पनि बजाउन सिकाउनुहुन्छ।
हजुर, कति वर्षको उमेरमा सिकाउनु भयो याद छ?
याद छ, म यस्तै 9 वर्षको उमेरबाट बुवाले साथमा लगाउनु भयो मलाई। पढ्दा पढ्दै पनि हिँडाउनुहुन्थ्यो बुवाले।
हजुर हजुर
कहिले छुट्टी भयो, शनिबार यस्तो छुट्टी भएको बेलामा हिँडाउनुहुन्थ्यो।
हजुर
अनि हिँडाउँदाखेरि अब मैले अलिक बजाउनु जानिनँ भनेपछि धनबालीले हानिदिनुहुन्थ्यो यो औँला औँलामा। अनि त्यहाँ पछाडि सिकाउनुहुन्थ्यो, हेर्नुहोस्।
हजुर। अनि यो तपाईँ दाङबाट यहाँ रोल्पा होलेरीमा आइपुग्नु भएको छ अहिले।
हजुर,
तपाईँ त्यहाँबाट बजाउँदै बजाउँदै आउनुभयो या त गाडीमा सर र अहिले होलेरीमा आइपुग्नु भयो?
गाडीमा सर आयो, कहिले अब यसो बाजा देखायो भने मेरो भाडा लाग्दैन सर, बाजामा देखाएपछि भाडा लाग्छ।
हजुर हजुर हजुर। अनि यो सारङ्गी साथमा छ, अनि यो सारङ्गी रेट्नको लागि चाहिँ यो पनि छ। यो खासमा तपाईँ कस्ता कस्ता खालका गीत गाउने गर्नुहुन्छ त्यो पनि?
कस्ता कस्ता न सारिङ्गो पनि भनिदिन्छु। यो खाली पेट, अब यो खाली पेट, यो भरि पेट, अनि तपाईँको यो यसलाई भनिन्छन् अब अदानी भनेर, यसलाई घोडी, सबभन्दा बाउ भनेपछि यही, अनि यो, अनि मुर्रा, अनि यो धनबाली भन्ने।
हजुर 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 हजुर। तपाईँ अनि यो सारङ्गीको एउटा धुन सुनाइदिनुहोस् न। यति बेला हेरेर बस्ने दर्शकहरू चाहिँ तपाईँको यो सुन्नको लागि चाहिँ तयार हुनुहुन्छ।
मेरी आमा हुन् मलाई यो धरती देखाउने, ताती गरेर हिँड्न डुल्न सिकाउने मेरी आमा हुन् मलाई यो संसार देखाउने। 10 महिना कोखमा राखी कति दुःख पाए आमा हो, 10 महिना कोखमा राखी कति दुःख पाए आमा। नाबालख त्यो छोरालाई कति दुध खुवाए आमा। कहिले तिर्न सक्छु होला आमा, कहिले तिर्न सक्छु होला तिम्रो दुधको भार, देख्न म सक्दिन आँसुका धारा। मेरी आमा हुन् मलाई यो धरती देखाउने। ताती ताती गरेर हिँड्न डुल्न सिकाउने मेरी आमा हुन् मलाई यो संसार देखाउने।
द्वारे।
बाबा मेरो परदेशैमा आमाको नि साथमै थिए, सानो छँदा म आमालाई कति दुःख होला दिए। सानो छँदा म आमालाई कति दुःख होला दिए। कहिले तिर्न सक्छु होला आमा, कहिले तिर्न सक्छु होला तिम्रो दुधको भार, देख्न म सक्दिन आँसुका धारा। मेरी आमा हुन् मलाई यो संसार देखाउने।
हुन्छ यति।
हस् त।
दर्शकवृन्द, उहाँले चाहिँ निकै मिठो सारङ्गीको धुनमा चाहिँ आमा र बुवालाई विषयवस्तु बनाएर एउटा गीत गाउनुभयो र म उहाँलाई केही कुरा सोध्न चाहन्छु। र तपाईँ यो गीत जुन गाउनुभयो, तपाईँ आफैले नै सृजना गरेर यो गीत गाउनुभयो या त?
हजुर हजुर, मैले आफै नै त्यही अब आमालाई देखेर, अब बुढी आमालाई देखेर अनि निकालेको।
हजुर।
हजुर
ए, अनि यो त गाएर सिद्ध्याइसक्नुभयो, अन्य कस्ता कस्ता खालका गीतहरू गाउने गर्नुहुन्छ?
हजुर। अब एउटा छ, जानिन मैले बिहे गरेँ पहिले, स्वास्नी मेरी सोझी छ अर्को कोही खोजी छ।
हजुर, यो साँच्चीकै जीवनमा पनि म्याच खान गएको हो या त?
त्यतिकै अब रमाइलो पाराले, अब ठटौली पाराले, अब
ए, यो खास जीवनमा चाहिँ म्याच खाएको होइन।
यता गर्छे उता गर्छे मलाई ठिकै पार्छे, अरू केटा देख्ने हुन्न आँखा सन्काइहाल्छे भनेर।
ल, त्यो गीतलाई पनि सारङ्गीको मार्फत।
अहिले यति म नबजाइदिउँ अहिले, मेरो भाइरल भएको छैन यो गीत, अरू मैले यो गीत गाउनु पाउँदिनँ अहिले, यो गीत नगर्दासम्म।
हजुर हजुर हजुर। त्यसो भए कुन गीत गाउनुहुन्छ त?
अब बर्तन एउटा अब अरूले गीत गाएकै गीत गाइदिउँ,
त्यो पनि हुन्छ। ल, कुन गीत गाउनुहुन्छ?
प्रकाश सपुतको।
ल।
भेट भयो झमकै साँझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी या गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। चिलाउनेको बुटामनी जुत्ता सिलाउने, गाँजा खाँदाखेरि गर्लफ्रेन्ड रिसाउने, घर मेरो बौद्ध तिमी साह्रो मोटो भयो बिहान बिहान दौर या या गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। गाइदेऊ गीत किन भाउ खाकी छेउ कि त मुखमा पिरालु राखी छेउ गलबन्दी या गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। त्यो डाँडामाथि काफलुको बोट, जति काली भए पनि पिपल पाते ओठ, या या गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हस् त, म टुपबहादुर गन्धर्व, अनि त पनि जानुपर्छ, सहयोग गरिने मान्छे। अब के गीत गाउँदै हिँड्दै गरिरहेको छु।